अपडेट्स 24 युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। यदि तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। भारतीय क्रिकेट बोर्ड बीसीसीआईको आयोजनामा सेप्टेम्बर 12 देखि हुने 4 टिम सहभागी मैत्रीपूर्ण सिरिजमा सहभागी हुन नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोली यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अभ्यासमा व्यस्त छ। भारत अन्डर 19, अफगानिस्तान अन्डर 19 तथा भारतको नेसनल क्रिकेट एकाडेमीको अन्डर 19 टिमसँग खेल्न नेपाली राष्ट्रिय टोली सेप्टेम्बर 8 तारिकमा लखनऊ प्रस्थान गर्नेछ। भारत प्रस्थान गर्नु अगाडि नेपाली अन्डर 19 टिमका मुख्य प्रशिक्षक विनोद दासको रोहबरमा ट्यु मैदानमा नेपाली राष्ट्रिय टोली अभ्यासमा व्यस्त रहेको छ। नेपाली युवा टिमको कप्तानी आसिफ शेखले गर्नेछन् भने टिममा यसअघि अन्डर 19 राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू पवन सराफ, किशोर महतो, राशिद खान, कमल ऐरी, सन्दीप जोरा, भीम सार्की, नन्द यादव जस्ता खेलाडीहरू समावेश छन्। यस्तै टिममा अन्डर 16 राष्ट्रिय टिमको लागि खेलेका खेलाडीहरू समेत सहभागी छन् भने प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेका हरि चौहान पनि टिममा पर्न सफल भएका छन्। भारतमा नेपालले मैत्रीपूर्ण सिरिज अन्तर्गत आफ्नो पहिलो खेल सेप्टेम्बर 12मा एनसीए अन्डर 19सँग खेल्नेछ भने दोस्रो खेल सेप्टेम्बर 14मा भारत अन्डर 19सँग खेल्नेछ। यस्तै तेस्रो खेल सेप्टेम्बर 16मा अफगानिस्तान अन्डर 19सँग खेल्नेछ। राउन्ड रोबिन विधिबाट खेलाइने उक्त लिगमा पहिलो र दोस्रो हुने टिमले 18 सेप्टेम्बरमा फाइनल खेल्नेछन् भने सोही दिन लिगको तेस्रो र चौथो टिमबीच प्लेअफ खेल हुनेछ। यस्तै अन्य क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।